नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा कञ्चनपुरमा कोरोना संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। सुकेटार विमानस्थलको नाम परिवर्तनप्रति आपत्ति जनाएको छ। संघीय सरकारले ल्याएको बजेट संघीयता विरोधी अर्थ वाणिज्य। बजेट अधिवेशन आह्वानका लागि विपक्षी दलद्वारा प्रदेश 1 प्रमुखलाई ध्यान आकर्षण। विघटन मुद्दाको पेशी मंगलबार इजलासमा न्यायाधीशहरू श्रेष्ठ र केसी रहने नरहने बारे भोलि निर्णय हुने। बजेट कार्यान्वयन हुनेमा शंका नगर्न अर्थमन्त्री पौडेलको आग्रह। 3702मा कोरोना संक्रमण पुष्टि, 6204 जनाको निधन। प्रतिनिधि सभा विघटनको मुद्दामा प्रवेश नगरी सकियो आइतबारको बसाई। खनाल नेपालप्रति ओलीको आक्रोश, तिनले खाएको शपथ झुटो बेइमानी हो। नेपाल टेलिकमका ग्राहकहरूलाई 22% सेर। यसैगरी आउनु सब पहिलो विषयवस्तुतर्फ लागौं। प्रदेश 1 सभाका विपक्षी दलहरूले बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख सोमनाथ अधिकारीलाई ध्यान आकर्षण गराएका छन्। कांग्रेस संसदीय दलका नेता राजीव कोइरालाको नेतृत्वमा जनता समाजवादी पार्टीका नेता जयराम यादव, माओवादी केन्द्रका प्रदेशसभा सदस्य विजय कुमार विश्वास, कुलप्रसाद साब्बा, कांग्रेसका प्रमुख सचेतक केदार कार्की र सचेतक सूर्य महाराज राईको टोलीले आइतबार ध्यान आकर्षण गराएका हुन्। प्रदेशसभा नियमावलीमा भएको व्यवस्था अनुसार प्रदेश सरकारले बजेट ल्याउनुभन्दा 14 दिन अगाडि पूर्व बजेट छलफल गरिसक्नुपर्ने, तर हालसम्म प्रदेश सरकारले बजेट अधिवेशन नबोलाएकोले प्रदेश प्रमुख अधिकारीलाई ध्यान आकर्षण गराएको सचेतक कार्कीले बताए। प्रदेशमा संविधान कार्यान्वयन जिम्मेवारी बोक्नु भएको प्रदेश प्रमुखज्यूलाई संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारलाई नीति तथा कार्यक्रम र बजेट ल्याउन पहल गरिदिनु हुन ध्यान आकर्षण गरायौं। उनले भने, प्रदेश सरकारको गतिविधिले प्रदेशसभा जीवितै रहेको अवस्थामा असंवैधानिक तवरले अध्यादेश मार्फत बजेट ल्याउने देखिएकोले प्रदेश प्रमुखलाई ध्यान आकर्षण गरायौं। जेठ 16 गतेसम्म पूर्व बजेट छलफल भइसक्नुपर्नेमा हालसम्म प्रदेशसभाको बजेट अधिवेशन आह्वान नहुने सशङ्कित बनाएको जसपाका नेता जयराम यादवले बताए। प्रदेशसभाबाट बजेट ल्याउने प्रक्रिया सरकारले मिच्दै आएकोले शङ्कित भएका छौं, उनले भने। अहिलेसम्मको सरकारी रवैयाले नीति तथा कार्यक्रम र बजेट पनि प्रदेश संसदलाई छलेर ल्याउने देखिएको छ, जुन अवैधानिक, लोकतान्त्रिक र संसदीय मर्यादा विपरीत हुन्छ। त्यसैले संविधानका रक्षकको प्रतिनिधि प्रदेश प्रमुखलाई भेटेर जीवित संसदलाई मार नदिन आग्रह गरेको उनको भनाइ थियो। कोरोना महामारीले प्रदेशवासी आक्रान्त भएको अवस्थामा प्रदेश सरकारको उपस्थित नदेखिएको भन्दै उनीहरूले प्रदेश प्रमुखलाई ध्यान आकर्षण गराएको बताए। यस प्रदेशका कोरोना संक्रमितको निशुल्क उपचारका लागि प्रदेश सरकारसँग पहल गरिदिन आग्रह गरेको प्रदेशसभा सदस्य कुलप्रसाद साम्बाले बताए। प्रदेश प्रमुख अधिकारीले यी विषयमा प्रदेश सरकारसँग छलफल गरेर कार्यान्वयनका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रतिनिधि सभा विघटनका मुद्दाको सुनवाई गर्न गठित संवैधानिक इजलासमाथि प्रश्न उठेपछि आइतबार मूल मुद्दामा बहस भएन। संवैधानिक इजलासमा न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठको सहभागितालाई लिएर बहस भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई सुरु नहुँदै इजलास गठनलाई लिएर प्रश्न उठेको थियो। आइतबार देउवा सहितका सांसदका कानून व्यवसायीले इजलासमा न्यायाधीश केसी र श्रेष्ठको सहभागितालाई लिएर प्रश्न उठाएका थिए। त्यसपछि संवैधानिक इजलासमा न्यायाधीशहरू केसी र श्रेष्ठको सहभागितालाई लिएर बहस भएको थियो। उक्त विषयमा रिट निवेदनका कानून व्यवसायी र महान्यायाधिवक्ता रमेश बडालसहित सरकारी वकिलहरूले बहस गरेका थिए। रिट निवेदकका कानून व्यवसायीले नेपका विभाजनको मुद्दामा न्यायाधीश श्रेष्ठ सहितको इजलासले माग नगरेको विषयमा आदेश दिएको बताएका थिए। उक्त फैसला विरुद्ध पुनरावलोकन अनुमति नदिएको भन्दै न्यायाधीश केसीले संवैधानिक इजलासमा बस्न नहुने माग रिट निवेदनका कानून व्यवसायीको थियो। महान्यायाधिवक्ता बडाल लगायत सरकारी वकिलले भने एक पक्षले भन्दैमा इजलासमा को न्यायाधीश रहने र को नरहने भन्ने निर्णय हुन नहुने तर्क गरेका थिए। महान्यायाधिवक्ता ओडाले नेकपा नामको मुद्दाको र प्रतिनिधि सभा विघटन मुद्दाका कुनै साइनो नभएको बताएका थिए। आइतबारको इजलासमा प्रतिनिधि सभा विघटनको मुद्दामा प्रवेश नगरी संवैधानिक इजलासमा रहने न्यायाधीशमाथि उठेका प्रश्नबारे बहस भएको हो। इजलासमा न्यायाधीश श्रेष्ठ र केसी रहने कि नरहने भन्ने न्यायाधीशहरू बीचको छलफलपछि टुङ्गो लाग्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले आइतबारको सुनवाईको अन्तिममा न्यायाधीशहरूबीच सल्लाहपछि आदेश हुने बताए। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनवाईका लागि शुक्रबार प्रधान न्यायाधीश जबरालले आफ्नो नेतृत्वमा न्यायाधीशहरूलाई दीपक कुमार कार्की, आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ रहेको संवैधानिक इजलास गठन गरेका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। संसद विघटन सम्बन्धी मुद्दामा आइतबारका लागि बहस सकिएको छ। रिट निवेदक पक्ष र सरकारी वकिलहरूले आइतबार संवैधानिक इजलासमा न्यायाधीशमाथि उठेको प्रश्नबारे बहस गरे। संवैधानिक इजलासमा रहेका न्यायाधीश बम कुमार श्रेष्ठ नेपका विभाजन सम्बन्धी मुद्दाको सुनवाई गर्ने इजलासमा रहेका कारण अहिले उनले संसद विघटनको मुद्दा हेर्न नहुने रिट निवेदक पक्षका वकिलले बताएका छन्, तर सरकारी वकिलले त्यसको प्रतिवाद गरेका छन्। संसद विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि तोकिएको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराल, न्यायाधीश दीपक कुमार कार्की, डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बम कुमार श्रेष्ठ रहेका छन्। यसैगरी आउनु अब अर्को न्युजतर्फ लागौं। प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गर्न गठित संवैधानिक इजलासमा आज पनि न्यायाधीशबारे नै बहस भएको छ। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्की, शम्भु थापा लगायतले न्यायाधीशबारे प्रश्न उठाएका छन्। न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठले यो मुद्दा हेर्न नमिले उनीहरूको जिकिर छ। तर इजलास गठन गरेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालले बायस नहुन आग्रह गरे। साथै अघिल्लो संवैधानिक इजलासमा आफू पनि रहेको भन्दै उनले आफ्नो हकमा चाहिँ किन प्रश्न नउठाएको भनेर प्रश्न गरेका छन्। जवाबमा वरिष्ठ अधिवक्ता थापाले उनलाई त्यस्तो लागे बिदा बस्न सुझाव दिएका छन्। आइतबार बहसको प्रारम्भमा अधिवक्ता गोविन्द बन्दीले इजलास गठनमा प्रश्न उठाए। संवैधानिक इजलासमा रहेका न्यायाधीश बम कुमार श्रेष्ठ समेत संलग्न इजलासले ऋषि कटेलको मुद्दामा नाम मिलेकोमा अर्को नाम राख्न भन्नुपर्नेमा निवेदनको माग विपरीत एक कदम अगाडि बढेर एमाले र माओवादीलाई साबिकमा फर्काउने काम गरेको उनले बताए। नेपालको रेगुलर र कोर्सलाई त्यो फैसलाले बिथोल्ने काम गर्यो, नेपका फुटाउने काम भएको छ बदलिने भने। उनलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रश्न गरे, त्यो फैसला र यो मुद्दामा के जोडिएको छ, यसरी बहस गर्न मिल्दैन। तर बन्दीले त्यो फैसला नभएको भए उनीहरूको स्थिति नआउने भएकोले यो मुद्दासँग सरोकार भएको बताए। उनले संवैधानिक इजलासबाट न्यायाधीश तेजबहादुर केसी र बम कुमार श्रेष्ठ दुवैलाई हटाउनु पर्ने माग गरे। न्यायाधीश केसीले नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकन नहुने आदेश दिएको यो मुद्दा हेर्न नहुने उनको दावी छ। वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले न्यायाधीशबारे प्रश्न उठ्नुलाई अन्यथा लिने नहुने बताए। उनलाई पनि प्रधान न्यायाधीश जबराले नेपका विभाजन सम्बन्धी फैसला र यो मुद्दामा के सम्बन्ध छ भनेर प्रश्न गरेका छन्। जवाफमा कार्कीले यसरी नै प्रश्न उठेपछि अघिल्लो संवैधानिक इजलासमा एक न्यायाधीश हरिकृष्ण कार्कीले मुद्दा नहेरेको स्मरण गर्दै न्यायाधीश केसी र श्रेष्ठले यो मुद्दा हेर्न नहुने तर्क गरे। उनलाई प्रधान न्यायाधीश जबराले प्रश्न गरे, म पनि छु नि, यो बायस नबनाऊ, तिनैजनालाई भनिदिए भइहाल्थ्यो नि, मेरो मोर नैतिक दायित्व केही पर्दैन। उनलाई कार्कीले जवाब दिए, आफै विचार गर्नुहोस्। वरिष्ठ अधिवक्ता शम्भु थापाले पनि इजलासमा रहेका न्यायाधीशमा नै प्रश्न उठाए। नेकपाको एकता खारेज गर्ने फैसला र यो मुद्दाको सम्बन्ध बुझाउने क्रममा उनले भनेका छन्, फैसलाबारे लार्जेस्ट पार्टी ब्रेक गर्नुभयो, कम्युनिस्ट पार्टी ब्रेक गरेर वर्तमान प्रधानमन्त्री रहेको पार्टी लार्जेस्ट भयो र उहाँ लार्जेस्ट पार्टीको प्रधानमन्त्री हुनुभयो। 4 स्टेपमा प्रधानमन्त्री नियुक्त गर्ने चरण छ। फेरि संसद विघटन भयो, पहिलेको विघटनमा पनि त्यही नेकपाको पक्ष र विपक्षमा छ, लुकाउनु पर्ने छैन, आज त्यही छ। उनलाई प्रधान न्यायाधीशले अरूलाई झैँ प्रश्न गरे, मेरो के हुन्छ? वरिष्ठ अधिवक्ता अवस्था थापाले जवाब दिएका छन्, लिपमा बसे भइहाल्छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। प्रदेश 2 सरकारले चालु आर्थिक वर्षभन्दा पनि कम बजेट उपलब्ध गराएको भन्दै संघीय सरकारप्रति असन्तुष्ट जनाएको छ। संघीयता कार्यान्वयनको सन्दर्भमा प्रदेश र स्थानीय तहलाई कम्तीमा 60% बजेट विनियोजन गर्नुपर्नेमा नगरेको प्रदेश 2 सरकारको भनाइ छ। प्रदेश र स्थानीय तहलाई कम्तीमा 60% बजेट विनियोजन हुनुपर्नेमा संघलाई बढी विनियोजन गरी चालु आर्थिक वर्ष 2077 र 78 मा भन्दा पनि कम वित्तीय हस्तान्तरण गरिनु सिद्धान्त विपरीत देखिन्छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले बजेटप्रति आफ्नो लिखित प्रक्रिया सार्वजनिक गर्दै भनेका छन्।
उनका अनुसार चालु आवत प्रदेशलाई 4.32% बजेट दिए पनि आगामी आवकको लागि 4.12% मात्रै दिएको छ। कुल बजेट 26 खरब 46 अर्ब र 47 करोडमा प्रदेशका लागि 4.12 र स्थानीय तहका लागि 6.65% बजेट मात्रै छुटाएको मन्त्री यादवले बताएका छन्। सङ्घीय सरकारले शनिबार प्रस्तुत गरेको बजेटबारे मन्त्री यादवले आइतबार 11 बुँदे लिखित प्रक्रिया सार्वजनिक गरेका छन्, जसमा 11 बुँदे विरोध गरेका छन् भने 8 बुँदामा सकारात्मक भनेका छन्। वितरणमुखी कार्यक्रमले रोजगारी सिर्जना गर्न नसकिने जनाउँदै उनले प्रधानमन्त्री कृषि आधुनिकीकरण लगायतका विभिन्न कार्यक्रम प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्न सकिने भए पनि केन्द्रमै राखेकोमा आपत्ति जनाए। कृषि, लघु घरेलु तथा साना उद्योग कार्यक्रम संविधान प्रदेश र स्थानीय तहको कार्यक्रम जिम्मेवारीमा सरकारले कार्यक्रममा बजेट विनियोजन गर्नु गलत रहेको उनको भनाइ छ। सुरक्षित नागरिक आवासमा कार्यक्रमका विनियोजित रकम 3 अर्ब 40 करोड न्यून रहेको र यस्ता कार्यक्रम प्रदेश सरकारबाट सञ्चालन हुँदै आएकोले केन्द्रीय सरकारमा राख्नुभन्दा वित्तीय हस्तान्तरण मार्फत प्रदेश सरकारमा आउनुपर्नेमा उनको जोड छ। बजेटमा कोरोना उपचार नियन्त्रण तथा रोकथाम केन्द्रित बजेट र कर छुट सम्बन्धमा गरेको व्यवस्थालाई सकारात्मक भन्दै मन्त्री यादवले विद्युतीय सवारी साधन प्रयोगमा प्रोत्साहन, निजी क्षेत्रको सुविधामा बढोत्तरी, निशुल्क कोरोना विरुद्धको खोपको सुनिश्चितता गर्नुलाई सकारात्मक उनले उल्लेख गरेका छन्। कोरोना महामारी नियन्त्रणमा खटिएका जनशक्तिलाई प्रोत्साहन कार्यक्रम, अक्सिजन उद्योगको स्थापनामा प्रोत्साहनलाई पनि मन्त्री यादवले सकारात्मक भनेका छन्। यसैगरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।